सोच्नु पऱ्यो कि रक्सी खानुभन्दा अगाडि म ड्राइभ गर्नु छ, त्यसकारण म रक्सी खानुहुन्न, नियम पालना गर्नु एउटा हातमै लेखेर, किनभने मैले गर्नु पऱ्यो पहिला। अनि यसै हेर्दाखेरि त्यो भनेको मान्छेले नेपालमा पहिलो व्यक्ति रहेछ अरे त्यो ट्राफिक नियम पालना गर्नु भएको छ भने देख्यो बेलुका ट्राफिक नियम पालना गर्यो भने उहाँले श्रीमतीले के भन्यो भने अरूले आफ्नो श्रीमतीको नाम लेख्छ, छोराछोरीको नाम लेख्छ, आमाको नाम लेख्छ, कसैले बिहा नगरेको केटाहरूले प्रेमीको नाम लेख्छ, तपाईँले ट्राफिक नियम पालना गरौँ लेख्नुभयो, ट्राफिक नियम पालना गर्यो लेखेकोले तिम्रो सिउँडो हटपट पुस्नु परेन, सर्वाधिक दुर्घटनाबाट पुस्नुपर्ने अवस्था त्यो बिग्रिरहेछ, दर्शनताका समस्या हुन्छ भने थाहा छ नि उसलाई, त्यो पनि आस्था गरेन।
पालना गरौँ।
पहिला एक मिनटमा 100वटा गाडी चल्नेमा त्यो बेलामा 200वटा गाडी चल्छ। के होस् अब दुर्घटना होस् भने छतमा मान्छे राखेर लाने काम उसले बन्द गर्नुपर्छ। त्यसकारण अब यो दसैँमा अहिले तपाईँ म त लामो समय बस्दाखेरि के अनुभव गरेको छु भने दसैँमा कोही मान्छेहरू पनि राम्रोसित सिट पाएर आनन्द साथ टिकट लिएर घर पुगेको थाहा छैन मलाई। सवेन्द्र खनालज्यूबाट नै हामीलाई बोलाएर ट्राफिक भोलिन्टियर रूपमा काम गर्नु पर्यो, समुदाय प्रहरी साझेदारी अन्तर्गतमा हेडक्वार्टर गएर त्यहाँबाट पत्रसहित दिनुभयो आइजिपी सवेन्द्र खनाल सरले।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय सडकको स्थिति के भइरहेको छ, ट्राफिक व्यवस्थापनको काम कतिको चुस्त दुरुस्त तरिकाले अगाडि बढिरहेको छ र समग्र अहिलेको सडकको चुनौती के हो र सवारी व्यवस्थापन कसरी भइरहेको छ भन्ने कुराको विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि पूर्व ट्राफिक प्रहरी निरीक्षक एवं हालसालै फेरि प्रहरी प्रधान कार्यालयबाट सामुदायिक प्रहरी साझेदारी ट्राफिक व्यवस्थापन स्वयंसेवकको कार्यभार सम्हालिरहनु भएको छ सीताराम हाजेत्यो, जो नेपाली ट्राफिक प्रहरीको इतिहासमा छुट्टै नाम स्थापित गर्न सफल भएको एकजना प्रहरी निरीक्षक पनि हुनुहुन्छ। आम दर्शकलाई थाहा छ, उहाँ जीवनभर ट्राफिक प्रहरीको ड्रेसमा बस्नुभयो जागिर अवधिभर र पछिल्लो समय सिभिल लुगा जब जागिर सकियो त्यसपछि मात्रै उहाँले लुगा सिलाएर लगाउनु भएको एउटा रोचक र प्रेरणादायी कथा पनि उहाँसँग छ। स्वागत छ सीतारामजी यहाँलाई।
हजुर नमस्ते।
तपाईँको भूमिका जति बाँधे पनि कम हुन्छ।
छैन सर।
तपाईँको सेवा, तपाईँले पुर्याएको योगदान र तपाईँले खेलेका हिजोका भूमिकाहरूको जति चर्चा गरे पनि, जति त्यसमा चाहिँ आभार व्यक्त गरे पनि कम हुने त्यो गुण तपाईँले लगाउनु भएको छ। र खुसीको कुरा, फेरि पनि जनताको सेवा गर्ने अवसर नेपाल प्रहरीले, तपाईँको सबैभन्दा प्यारो सङ्गठन नेपाल प्रहरीले तपाईँलाई फेरि जागिर अवकाशपछिको जीवनलाई पनि सेवामा जोडिदिएको छ। यो कस्तो अनुभव भइरहेछ, अलिकति सेयर गरौँ।
हजुर एकदम राम्रो। हाम्रो अहिलेको प्रहरीको आइजिपी सवेन्द्र खनालज्यूबाट नै हामीलाई बोलाएर ट्राफिक भोलिन्टियर रूपमा काम गर्नु पर्यो समुदाय प्रहरी साझेदारी अन्तर्गत, जसले गर्दाखेरि यो ट्राफिक व्यवस्थापन र ट्राफिक जनचेतनामा अगाडि बढ्नु पर्यो भनेर भन्नुभएको थियो। म हेडक्वार्टर गएर त्यहाँबाट पत्रसहित दिनुभयो आइजिपी सवेन्द्र खनाल सरले। त्यसपछि मैले यो ट्राफिक व्यवस्थापन या जाम कम गर्ने के गर्न सकिन्छ भन्ने कुरा ट्राफिक प्रहरी महाशाखामा त्यहाँको प्रमुख अहिले भीम ढकाल हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्ने, पहिला बसन्त पन्नुसाई हुन्छ, उहाँ सम्पर्क गरेर काम गरेको छु। अरू कुरा दिनको एउटा स्कुलमा म भक्तपुर, काठमाडौँ, ललितपुरमा एक कक्षादेखि ब्याचलरसम्म दिनको एउटा स्कुलमा गएर क्लास लिइरहेको छु मैले। अहिलेसम्म त्यो रिटायर भइसके पनि म दिनको यो ट्राफिक सम्बन्धी जानकारी जनचेतना वृद्धि गर्नको लागि दिनको एउटा स्कुलमा क्लास लिन जान्छु म। जसले गर्दाखेरि किन भन्दाखेरि हामीले यो मापसे क्लास, लेनको क्लास हामीले बहीखानामा गर्छौँ, हामी महाशाखामा गर्छौँ। त गर्दाखेरि औपचारिक मात्र पुरा गर्न आएको रहेछ मान्छेले त्यो ठाउँमा, किन भन्दाखेरि यो सिक्न आएको होइन रहेछ। तर स्कुलमा मैले क्लास लिँदाखेरि के फरक देखेँ भने स्कुलका विद्यार्थीहरू, क्याम्पसका विद्यार्थीहरू उसले के सोचेको हुन्छ भने के सिक्न आएको हुन्छ। त्यो बेलामा हामीले उहाँलाई सिकाउन सक्यो भने लामो समयसम्म उसले याद गर्ने भयो, उसले ट्राफिक व्यवस्थापन सवारी दुर्घटनामा उसको भूमिका रहने भयो, जसले गर्दा दुर्घटना र जाम कम हुन सक्छ। त्यसको लागि हामी स्कुल स्कुलमा गएर ट्राफिक जनचेतनालाई हामी वृद्धि गरिरहेका छौँ।
भनेपछि अहिले यो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नै यो भइराखेको छ
हजुर हजुर, यो भएर सर।
होइन? एउटा रमाइलो पक्ष, मलाई लागेको रोचक पक्ष, अवकाशपछि जुन पेसाबाट मानिस अवकाश लिन्छ फेरि त्यही क्षेत्रमा लाग्ने रुचि चाहिँ मान्छेलाई कम हुन्छ, तर तपाईँलाई चाहिँ किन फेरि त्यहाँ जोडियो र यो रुचि तपाईँलाई किन भयो भन्ने म अलिकति दर्शकलाई बताउनु।
हजुर, म सडकमा बस्दाखेरि धेरै दुर्घटना देखेँ, धेरै जाम देखेँ।
हामीले घर भर्खर श्रीमतीलाई बाई बाई गरिआएको श्रीमानजी सडकमा अफिस नपुग्दै दुर्घटनाको मृत्यु खबर उहाँको श्रीमतीलाई सुनाउनु पर्ने अवस्था छ। छोरा आउँछ, क्याम्पसमा पढेको छोरा क्याम्पस नपुग्दै सडकमै मृत्यु हुन्छ। यो धेरै म 29 वर्ष म सडकमा बिताएको भएको कारणले गर्दा, सबै अनुभव भएको कारणले गर्दा यो ट्राफिक जनचेतना बिना हामी यो दुर्घटना र जाम कम गर्न नसक्ने अवस्था छ। किन भन्दाखेरि पहिला हामी 50 देखि 200 रुपियाँ जरिवाना थियो, हामीले जरिवाना कम भयो बढाउनु पऱ्यो भनेर हामी 500 रुपियाँ गऱ्यौँ, 500 देखि 3000सम्म गऱ्यो अहिले। तर पनि यो पैसा बढाएर मलाई नहुने रहेछ, त्यस कारण दुर्घटना र जाम त कम भएको छैन। त्यसले गर्दाखेरि जनचेतना जबसम्म भित्र मनबाट नै मैले यो काम गर्नुहुन्न भन्ने भावना, यो दुर्घटना हेलमेट किन लाउनुपर्छ भने के केटालाई सोध्यो भने तपाईँले के भन्नुहुन्छ भने ट्राफिकले लाइसेन्स लिन्छ भनेर। मापसे किन गर्नुहुन्न ड्राइभ गर्दाखेरि भने ट्राफिकले लाइसेन्स लिएर पाल पार्छ भनेर क्लास लिनुपर्छ भनेर त्यो डरले मात्र यहाँ ट्राफिक व्यवस्थापन ट्राफिक नियम पालना गरेको छ। तर सोच्नु पऱ्यो कि रक्सी खानुभन्दा अगाडि म ड्राइभ गर्नु छ, त्यस कारण म रक्सी खानुहुन्न, त्यो सचेतना हामी नफैलाएसम्म यहाँ दुर्घटना कम हुन्न। त्यस कारण पहिला तपाईँले ट्राफिक नियम पालना गर्नु पऱ्यो, मैले गर्नु, म गर्नु पऱ्यो, पहिला म भनेको हुनु पऱ्यो। म भनेको कारणले गर्दा मैले नि रिटायर भइसकेपछि मैले ट्राफिक नियम पालना गर्नु एउटा हातमै लेखेर, किनभने मैले गर्नु पऱ्यो पहिला। यसै हेर्दाखेरि त्यो भनेको मान्छेले नेपालमा पहिलो व्यक्ति रहेछ अरे त्यो ट्राफिक नियम पालना गरौँ, हातमा यो ओप्नु भयो।
पालना गरौँ भनेर तपाईँले हातमै खोप्नुभयो।
अनि किन भन्दाखेरि ट्राफिक नियम पालना गरे पनि म बस्यो भने श्रीमतीले सोधेको थियो मलाई घरमा जाँदाखेरि तपाईँ के लेख्नु भएको छ भने देख्यो बेलुका ट्राफिक नियम पालना गर्यो भने उहाँले श्रीमतीले के भन्यो भने अरूले आफ्नो श्रीमतीको नाम लेख्छ, छोराछोरीको नाम लेख्छ, आमाको नाम लेख्छ, कसैले बिहा नगरेको केटाहरूले प्रेमीको नाम लेख्छ, तपाईँले ट्राफिक नियम पालना गरौँ लेख्नुभयो भन्यो मलाई। अनि मैले भने यो ट्राफिक नियम पालना गर्यो लेखेकोले तिम्रो सिउँडो हटपट पुस्नु परेन, सर्वाधिक दुर्घटनाबाट पुस्नुपर्ने अवस्था हुन्न, लामो समयसम्म म बाँच्छु। किन भन्दाखेरि नत्र हामी यसो जिउ डाल राम्रो मान्छे भए पनि सडक दुर्घटनामा हामी मृत्यु हुन सक्छ। आफूले गल्ती नगरे पनि अरूको गल्तीले पनि हामी दुर्घटना। त्यस कारण सबैले ट्राफिक नियम पालना गर्यो भने हामी दुर्घटना कहिले हुने भने त्यो खोपेँ मैले नि यो हाम्रो हातमै खुसी लाग्यो। किनभने यो तपाईँलाई भनेपछि ट्राफिकमा मैले लामो समयसम्म बसेँ, त्यहीँ सडकमा जाम र यो दुर्घटनाहरूको धेरै देखेको कारणले गर्दा यसलाई कसरी कम गर्न सकिन्छ भनेर कुनै चिज कुनै क्याम्पस कुनैमा पनि फोन गऱ्यो भने म निःशुल्क रूपमा म क्लास लिन्छु म। त्यस कारण अहिलेसम्म भक्तपुर र काठमाडौँ गएर मैले 2 महिनाभित्रमा मैले 17,000 विद्यार्थीको क्लास लिइसकेँ मैले। त्यो क्लासले गर्दा उसले थाहा भिडियो देखाएर आफै उनीहरूलाई ट्राफिक जनचेतना गराएको छु मैले निःशुल्क रूपमा स्वयंसेवक जस्तै। किन भन्दाखेरि कसैको छोरा दुर्घटना हुँदा कसैको छोरा होला, कसैको श्रीमती होला, कसैको आमा बाउ होला, जो पनि हुन्छ। अहिले काठमाडौँ उपत्यकामा एक महिनामा 22 जना मृत्यु हुन्छ एक महिनामा। अपाङ्ग त्यसो असक कति त 30 जनाभन्दा बढी छ। भनेपछि महिनामा 12 जना मोटरसाइकलमा दुर्घटना भइरहेछ यङ केटाहरू। त्यसकारण यो यङ केटाहरूलाई फर्स्ट अफ अललाई हामीले सवारी दुर्घटना कम गर्ने स्यान दिन सक्यो भने, हाम्रो 22 जनामा हामी 10-12 जना ल्याउन सक्यो भने हाम्रो अलिकति भए पनि। त्यसकारण चोक चोकमा, टोल टोलमा, घर घरमा, अफिसमा अहिले सरकारले पनि ट्राफिक जनचेतनालाई वृद्धि गर्नुपर्छ। हामीले न्युज आउँछ, चक्का जाम, हाम्रो यो गाडी जाम भएको न्युज आउँछ, मान्छे मरेको दुर्घटना अस्ति 5 जना मान्छे मरेको न्युज धेरै आयो र भोलिपल्ट केही छैन। सञ्चार माध्यमले पनि अब कुनै लेनमा आफ्नो टिभीमा हो, अनलाइनमा हो कि युट्युबहरू भाइहरूले पनि हो कि यो दुर्घटना कम गर्ने कुराहरू हामी एड दिनु पर्यो। जुन डेङ्गुको छ नि अहिले, डेङ्गुको भने सदनसम्म हल्लाखल्ला भयो, त्यहाँ मन्त्रीज्यूले आफैले बोल्नु पर्यो, किनभने नेपालमा 6 जना मान्छे डेङ्गुबाट मऱ्यो भनेर हल्लाखल्ला भयो। तर अस्ति 5 जना मान्छे कारमा मर्दाखेरि पनि दिनु त्यो त एक दिनमा 5 जना एकैचोटि क्र्याक्क परेर मर्दाखेरि खोइ चासो, यो चासो नभएको कारणले गर्दा सरकारले अब यो पर्यटन वर्ष जस्तै ट्राफिक वर्ष, ट्राफिक जनचेतना वर्ष गर्न सक्यो भने हामीले सचेतना ल्याएर हामी दुर्घटना कम गर्न सकिन्छ।
दिनहुँ मरिरहेछ मान्छे, दिनहुँ मरिरहेछ दुर्घटना। सीतारामजी, वास्तवमा जहाँ जाम, जहाँ अस्तव्यस्त सडक, त्यहाँ सीताराम हाँसेथ्यो भन्ने एउटा भनाइ नै एउटा स्थापित भइसकेको थियो। अहिले त्यतिखेर तपाईँ एउटा जिम्मेवारीको क्षेत्रमा काम गर्नु भएको थियो भने पनि अहिले चाहिँ समग्र प्रहरी हेडक्वार्टरमै बसेर यो ट्राफिक व्यवस्थापन सम्बन्धी स्वयंसेवकको रूपमा फेरि तपाईँ चाहिँ सेवा गर्ने अवसर प्राप्त गर्नुभएको छ।
हजुर हजुर हजुर
यसबाट हामी खुसी त छँदैछौँ। अब समग्र व्यवस्थापन चाहिँ कसरी अगाडि बढिराखेको छ? जाम त उस्तै छ, सडकमा अस्तव्यस्त उस्तै छ, दुर्घटना उस्तै छ।
उस्तै छ।
अब सीताराम हाँसेतो जहाँ छ त्यहाँ फरक किसिमको केही न केही त हुनु पर्यो। त्यहाँ के हुँदैछ अहिले व्यवस्थापनको विषयमा?
अहिले ट्राफिक व्यवस्थापनमा के देखाएको छु भने पहिला हामी सर्भिस हुँदाखेरि हाम्रो ट्राफिक व्यवस्था हात हलाएर जुन ट्राफिकले व्यवस्थापन गर्यो त्यो अवस्था अहिले हुन्न, सक्दैन। अहिले ट्राफिक पुलिसले एक्लैले प्रयासले यो ट्राफिक जाम र दुर्घटना कम गर्न सक्दैनौँ।
तर त्यो त देखिन्छ सडकमा अहिले पनि सिटी फुकेको फुकै, हात हल्लाएको हल्लाइ, धुलोमा उभिएको छ, धुवामा घाममा उभिएको छ ट्राफिक, होइन?
ट्राफिक धुलोमा यो ट्राफिक किनभने प्रविधि धेरै बढिसक्यो अहिले। सीसीटीभी क्यामेराको प्रविधि भयो, यहाँबाट फोन गरेपछि अमेरिकासँग भाइहरूसँग आफ्नो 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 कुरा गर्न सक्यो अहिले। तर ट्राफिक व्यवस्थापनमा त्यो प्रविधि भेटाएको छैन। ट्राफिकको म्यानुअलबाट जुन कुरा हामी पहिले वर्षौँदेखि गरिरहेको कुराहरू अहिले पनि त्यही छ। म्यानुअलबाट के गर्नु भनेको ट्राफिकले हात हलाएर अहिले यो ट्राफिक व्यवस्थापन गर्नु, दुर्घटना कम गर्नु भनेको चिज हाम्रो घरमा, ठुलो घरमा टुक्की बालेर घर उज्यालो पार्नु जस्तै हो। किन भन्दाखेरि हाम्रो ट्राफिक प्रहरीले 5 लाखसम्म गाडी भएको अवस्थामा, सडक भएको अवस्थामा यो काठमाडौँ उपत्यकाको जुन बाटोको अवस्था र गाडीको अवस्था, मान्छेको अवस्थामा हेर्दाखेरि 5 लाखसम्म गाडी भएको बेलामा हामी ट्राफिकले व्यवस्थापन गर्न सजिलो हुन्छ हामीलाई। अहिले 12 लाखभन्दा बढी भइसक्यो। 12 लाख भएपछि हाम्रो ट्राफिकले अन्डरमा छैन। जाम भयो भनेर ट्राफिकले पुलिसलाई कराउनु बेकार हो अहिले त। किन भन्दाखेरि ट्राफिक लाइट खोइ अहिले अस्ति बानेश्वरमा हेर्नुहोस्, तपाईँ कोटेश्वरमा हेर्नुहोस्, हात हलाएको बेलामा अगाडि गाडी ठुलो गाडी हुन्छ, पछाडिको गाडीले नदेखेको हुन्छ। ट्राफिकको हात कहिले आउला तान्ला भनेर बस्नुपर्ने अवस्था छ। त्यो ट्राफिक लाइट भएको भए 25 फिट माथि हुन्छ, टाढाबाट देखिन्छ, ए ट्राफिक लाइट छ है भनेर बत्ती बल्यो भने त्यो सिस्टममा जानु पऱ्यो नि, अनुशासन गर्नु पऱ्यो नि। त्यस कारण ट्राफिक प्रहरीले अहिले जुन गरेको छ एकदम ठुलो राम्रो काम गरेको छ। त्यो तपाईँलाई भनेको छ धुवाँ धुलो पानी भनेको छैन। त्यो सम्बन्धित निकाय, सडक विभाग भयो, यातायात व्यवस्था विभाग भयो, सरकारले पनि यसलाई के ख्याल गर्नुपर्छ भने अब ट्राफिक प्रहरीले मात्र एक्लैले गर्न नसक्ने भयो, अब प्रविधिबाट गर्नु पऱ्यो भनेर त्यो जानु पऱ्यो नि। अब त
जस्तो भएका प्रविधिहरू पनि बिग्रेको स्थिति छ, जस्तो सीसी क्यामेराले काम नगर्ने, तपाईँको बत्तीहरू भएका बत्तीहरू अहिले चाहिँ प्रयोगमा नभएको, तिनले काम नगर्ने, जति थिए ती पनि बिग्रिएर अस्तव्यस्त भएको, यस्तो खालको पनि चाहिँ स्थिति छ। अब यसलाई कसरी व्यवस्थापन?
हामी यसलाई के गर्न सकिन्छ भने तपाईँले पेट दुख्यो भनेपछि डाक्टर जानुहुन्छ, तपाईँ पेट दुख्यो भने बसिराख्नुहुन्न नि। त्यस कारण बत्ती बलेन भनेर बत्ती बाल्नेतिर किन नगएको त सम्बन्धित निकाय? हाम्रो काठमाडौँ उपत्यकामा ट्राफिक लाइट हामीले जति छ चोक चोकमा पहिले पुरानो पनि बनाउने, नयाँ 50 ठाउँ जति चोक चोकमा राख्न सक्यो भने अहिले हाम्रो काठमाडौँ ट्राफिक व्यवस्थामा 50% जाम कम हुन्छ, 60% दुर्घटना कम हुन्छ। किन भन्दाखेरि ट्राफिक लाइट देखेपछि चोक चोकमा डालेपछि उसले स्पिड हाँक्न पाउँदैन। म 60 स्पिड हाँक्यो भने चोकमा रातो बत्तीपछि जिरोमा आउनु पऱ्यो, म शून्यमा आउनु पऱ्यो, फेरि एक भन्दाखेरि फेरि अर्को बत्ती हुन्छ। त्यसले कारण दुर्घटना एउटा कम हुने भयो। अर्को ट्राफिक जाम किन कम हुन्छ भने अहिले मुसलधारहरू जस्तै त्यहाँ बाढी आएछ देखिन्छ, गाडी घुर्र आउँछ, त्यो रोक्ने कसले त? ट्राफिक लाइटै हो। भनौँ त्रिपुरेश्वरबाट तपाईँ केशमहलसम्म नि रोक्ने कहाँ छ? छैन नि, गएपछि वान वे छ। यता नयाँ गोपाल चोकदेखि आयो गाडी त्यहाँ उसमा लेन्चोरमा आएर रोक्नुपर्ने अवस्था छ। त्यो चोक चोकमा रोकेको भए त त्यहाँ गाडी जाम कम हुन्छ नि। त्यस कारण ट्राफिक लाइट सबभन्दा मुख्य काठमाडौँ हाम्रो के देखाएको छ भने वर्ल्डमा विश्वमै के छ भनेदेखि ट्राफिक जाम कम गर्नलाई, दुर्घटना कम गर्नलाई ट्राफिक लाइट र वान वे बढी युज गर्छ। हामीको वान वे पनि कम छ, लाइट पनि छैन। अनि यो विदेशीहरू आउन दरबारमा बस्दा विदेशीहरू हाँस्छ, यति मान्छे 12 लाख हो 40 लाख मान्छे बस्छ, ट्राफिक लाइट छैन। काठमाडौँको राजधानी ठाउँमा पनि ट्राफिक लाइट छैन। एउटा हाम्रो डिआइजी सबैभन्दा खनाल सर ट्राफिक प्रहरी प्रमुख हुँदाखेरि दुई दुई ठाउँमा राख्नु भएको छ उहाँले, बानेश्वर र अनि एउटा नारायण गोपाल चोकमा। त्यो पनि अहिले उहाँले राख्नु भएको छ, अरू राख्न सकेका छैन। त्यस कारण चोक चोकमा सबै ठाउँमा ट्राफिक लाइट अब सरकारसँग पैसा पनि छ तन्न। अस्ति अर्थमन्त्रीज्यूले खाल्डो पुर्नलाई तेल 1 रुपियाँ तेल बढ्यो नि। किन भन्दाखेरि यो खाल्डोमा नखस्नलाई, खाल्डो पुर्नलाई एउटा पेट्रोल डिजेल मटेरियलबाट 1 रुपियाँको मूल्य वृद्धि गर्नुभएको छ। त्यो भन्दा पनि खालो पुर्ने भन्दा पनि ट्राफिक व्यवस्थापनतिर त्यो पैसा खर्च गरेको भए त्यसमा के गर्नुपर्छ, ट्राफिक लाइट राख्ने, zebra crossing, railing, pitch, traffic जनचेतना सम्बन्धी खोइ त्यो खालो पुर्नु, खालो त सबै बेला पुरिरहेको छैन, त काम गरिरहेको सबै बेला काम गरिरहेको छ नि। त्योभन्दा पनि त्यो पैसाले आकाशे पुल, फ्लाइओभर ब्रिज त्यो बनाउन सकेको भए यहाँ जामै एक दिनमा भनौँ न 16 लाख तेल बिक्री हुनु रहेछ उपत्यका मात्रै, भनेपछि 16 लाखलाई आउने भयो एक दिनमा कर त एक महिनामा त 5 करोड आउने भयो। भनेपछि सरकारसँग पैसा नभएको होइन नि, त्यसलाई युज गर्न सक्यो भने अब सरकारले यो जुन अहिले तपाईँलाई पर्यटन वर्ष आउँदैछ, पर्यटन 20 लाख ल्याउने भनेको छ, त्यो राम्रो हो। त्यो 20 लाख आउने मान्छेलाई हाम्रो काठमाडौँको ट्राफिक व्यवस्थापन, अब यहाँबाट पोखरा जानु पर्दाखेरि गाडीमा जाँदाखेरि यो नागढुङ्गाको यो 9 घन्टा जाम देख्यो भने अहिले त अब आयो आयो, पछि ऊ घर ऊ आफ्नो देशमा फर्कँदाखेरि अहिले 20 लाख मान्छे ल्याउनु देश फर्काँदा के भन्छ भने सबै काठमाडौँ नेपालको त एकदम राम्रो छ, रमणीय दृश्य छ, मन्दिर राम्रो छ, तर ट्राफिक जामले गर्दाखेरि धेरै दुःख पाए भन्यो भने त्यो मान्छे को आउँछ र यहाँ?
होइन, त्यो म मेरै अनुभव म सीतारामजीलाई सुनाउँछु। मेरो एउटा बाहिरबाट आएको एउटा साथीले यही काठमाडौँबाट यो नौ विषयको अहिले तपाईँले जुन भन्नुभयो नागढुङ्गाको जाममा तपाईँको होइन यस्तो जाम भएपछि यो कसरी चल्छ यस्तो देश, यो कसरी चलेको छ यो देश चाहिँ भनेर उसले मलाई प्रश्न गर्यो।
चल्छ हो भने सोच्छ देश भने
मेरो साथीले विदेशबाट, होइन यो चाहिँ यसो भयो भने दुर्घटना कम हुन्छ, बाटा थुप्रै छन्, तर यो चाहिँ एउटा यो जामभन्दा पनि दुर्घटना कम गर्ने, यसले सँगसँगै यसको फाइदा पनि दुर्घटना कम भएको छ भनेर मैले चाहिँ भने।
थुप्रै छ
तर त्यो जवाब चाहिँ त्यो चित्त बुझ्दो भएन, त्यो दुःखलाग्दो कुरा छ।
चिच्चो त भने न होइन। अब जम्मा
एउटा अर्को कुरा तपाईँले नागढुङ्गाकै कुरा अहिले गर्नुभयो, त्रिशुलीको त्यही बाटोमा चाहिँ बिरामी समयमा आउन नसकेर 9 घन्टासम्मको जाममा परेर बिरामी चाहिँ बाटैमा मरो भन्ने, नौ विषयमा मरो भन्ने समाचार र सञ्चार माध्यमदेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूमा आएको छ।
नौ विषयमा मऱ्यो भने समाचारमा सुन धेरै आएछ।
योभन्दा दुःखलाग्दो पाटो के हुन्छ सीतारामजी?
अब त्यो जाममा त बिरामी मान्छे ल्यायो भनेर मर्न सक्ने अवस्था आयो, किनभने 9-9 घन्टा 8 घन्टा जाम त यो ट्राफिक पुलिसले गरेको पनि होइन। यो सबभन्दा मुख्य त्यहाँ के समस्या छ भने दसैँ आइसकेपछि काठमाडौँ उपत्यकामा पहिलो वर्षमा 22 लाख मान्छे काठमाडौँ बाहिर गएछ। 22 लाख मान्छे थाहा छ नि, समृद्धि निकाय थाहा छ नि। अब 22 लाख मान्छे बाहिर निस्किन्छ, अब त्यसले गर्दा काठमाडौँमा जाम हुन सक्छ भने पहिला थाहा छ नि। त्यसै कारण अहिले भर्खर त्यो नागढुङ्गामा पिच गर्न लागेको छ, बाटो बनाउन लागेको छ। त्यो पहिला किन नगर्ने? अस्ति प्रधानमन्त्रीज्यूले आदेश दिएपछि मात्रै गर्ने त, पहिला किन नगर्ने भनेपछि अब यो जुन बाटोमा छ नि पहिला पिच गर्न पहिला गर्नुपर्ने एउटा गल्ती भयो। 2 नम्बर गल्ती के छ भने त्यस्तो साँघुरो बाटो भइसकेपछि त त्यसमा अब टिप्परहरू आउँछ। 7 बजीदेखि काठमाडौँ उपत्यका 8 बजी छिर्न पाउने भएर सबै टिप्पर 300-400 टिप्परहरू सडकको ढाडीमा बसिरहेछ। 7 बजे नपठाइकन उसलाई जुन नाइट बस आउने बेलामा नपठाइकन 10 बजे राति 10 बजेपछि पठाएको भए जाम 300-400वटा 300 गाडी 400 गाडी टिप्पर भनेको चिज कति हुन्छ भने कम्तीमा 4 किलोमिटर बाटो ढाकेको हुन्छ उसले। एकैचोटि निस्कँदाखेरि कति जाम हुने भयो। त्यस कारण पहिला फर्स्ट अफ अल के दिनुपर्छ भने मान्छेलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, सेकेन्ड सामानलाई दिनुपर्छ। टिप्पर पनि त्यही, सामान पनि त्यही बेलामा, मान्छे पनि त्यही बेलामा जाम स्वाभाविक हो। त्यस कारण त्यो ठाउँमा एउटा टिप्परकोलाई टाइम चेन्ज गर्नु पऱ्यो। बिहान अब यसले राति अहिले 7 बजी हिँड्ने टिप्परलाई राति 10 बजेपछि मात्रै। लोड गाडीहरू ठुलो कन्टेनरहरू आउँछ, त्यसलाई पनि के गर्न सकिन्छ भने त्यस्तो खालकोलाई पनि अब बेलुका 6देखि बिहान बेलुका 6 बजीदेखि राति 10 बजीसम्मको बिचमा 4 घन्टा रोक्नु पर्यो चढ्नु हुने, किनभने त्यो बेला नाइट बस धेरै आउँछ, नाइट बस 8 8:30सम्म सबै सकिन्छ नि। अनि अर्को कुरा के गर्नु पऱ्यो भने त्यहाँ त्यो जुन बिरामी तपाईँ कुरा गर्नुभयो त्यसरी बिरामी आउँदाखेरि मर्न सक्ने सम्भावना बाटोमा हुने भएको कारणले गर्दा अब त्यो ठाउँमा एउटा डाक्टर साहबको टोलीमा स्ट्यान्ड बाई राख्नुपर्ने अवस्था हुन्छ। किनभने कुनै बिरामी गाडीमा बिरामी भयो भने हेर्न सक्नुपर्ने भयो त्यो त यो अवस्थामा यो एक हप्ताको लागि यो दसैँसम्मको घर जानेलाई त्यो टाइममा हेर्न सक्नु पऱ्यो भने अब 8 घन्टासम्म जाम 9 घन्टासम्म जाम भएपछि त त्यसै राम्रो मान्छे नि सधैँ मान्छेमै बिरामी हुने अवस्था छ, खान पाउँदैन, बस्न पाउँदैन, अब गाडीमा यसो थुचुक्क बस्नुपर्ने अवस्था हुन्छ।
भने बिरामी मान्छे के हुने भयो, थो धेरै बढिन्छ।
अरू आर्थिक रूपमा ठगिने चान्सहरू पनि देखिन्छ फेरि जाममा।
एउटा चिज त्यो डाक्टरको। अर्को कुरा गाडी बिग्रेर धेरै भएको छ। अस्ति 4वटा गाडी एकै ठाउँमा क्लच ब्रेक गरेर बिग्रिरहेको छ। त्यसलाई के गर्नु पऱ्यो, मिस्त्रीहरू राख्नु पऱ्यो, मिस्त्री ठाउँ ठाउँमा मिस्त्रीहरू समूह राख्नु पऱ्यो। केही बिग्रियो भने बनाउनु दिने, ऊ पैसा दिइहाल्छ त्यसले त। अब गाडी बिग्रियो भने अर्को कुरा त्यो मिस्त्री पनि राख्नुपर्ने अवस्था छ। अहिले अवस्था चेन्ज आउनु पर्ने। अब त एउटा गाडी बिग्रेर 2 घन्टा जाम गर्नुहुन्न। अब मिस्त्री तुरन्त पठाएर मोटरसाइकलमा धुरुर पठाएर तुरन्त बनाउने, सक्ने बनाउने, नभए सामान लिएर तुरन्त बनाउन सकिन्छ नि। त्यो रातभरि अस्ति 4वटा गाडी रातभरि बसेको छ बिग्रेर। अनि क्रेन पठाए, क्रेन एउटा ट्राफिकमा सकले ड्राइभर आफैले राखेको छ। एउटा क्रेन ल्याएर के गर्ने, क्रेन जाने ठाउँमै जाममा परेको छ, ऊ पनि जान सकेको छैन ऊ आफै। फेरि अर्को कुरा के छ भने त्यो क्रेन पनि 4वटा राख्नुपर्छ। कहाँ कहाँ राख्नु भने एउटा धादिङ जिल्लामा राख्नु पऱ्यो, एउटा नागढुङ्गामा राख्नु पऱ्यो, दुईवटा बिचमा राख्नु पऱ्यो। कुनै चिज गाडी दुर्घटना भयो अथवा त्यहाँ गाडी बिग्रियो भने तान्नलाई तुरन्तै 10-5 मिनटमा पुग्ने खालको हुनु पऱ्यो नि। अब अस्ति 4 घन्टासम्म क्रेन ल्याउन सकेका छैन गाडी बिग्रेको। एउटा एनसेलको सामान ल्याएको ट्रक टिप्पर ठुलो लामो कन्टेनर रहेछ 40 फिटको, त्यो मोडमै बिग्रियो। किन बिग्रियो भन्दाखेरि बाटो खराबले, बाटो त खराब छ, त्यसले गर्दा त्यो पनि हुनु पऱ्यो। अर्को कुरा लेनमा त्यहाँ के गर्नु पऱ्यो, धादिङबाट आउने गाडीहरू पनि र हाम्रो नागढुङ्गाबाट जाने गाडीहरूलाई के भन्नु पऱ्यो भने लेनभन्दा अर्को ओभरटेक गर्न नपाउने। किनभने दुई लाइन छ जम्मा, यताबाट गाडी गइरहेछ, उताबाट गाडी आउने ठाउँमा ओभरटेक गरेर गइरहेको, गाडी जाम गइरहेछ, जसले गर्दाखेरि झ्याप्पै जाम भयो। त्यो जाम भएपछि न ब्याक गर्न सक्छ न अगाडि बढ्न सक्छ, धेरै कारण। त्यस कारण यस्तो कुराहरूलाई सरकारले नै अब सम्बन्धित निकाय, सडक विभाग छ, यातायात व्यवस्था विभाग छ, उहाँको अफिसरहरू र हाम्रो ट्राफिक पुलिसहरू पनि त्यहीँ हाम्रो नागढुङ्गामा टोली बनाएर बसेर अवस्था के गर्न सकिन्छ अब यो सोच्नुपर्ने अवस्था हो। नत्र यो अहिले यसो छ भने अब भोलिदेखि बिदा भइहाल्यो, स्कुल र क्याम्पसमा बिदा सुरु भइसक्यो त मारौँ अनि अब तपाईँ आइतबारदेखि घटस्थापना भइसक्यो भनेपछि अब मान्छेहरू जाने घर जाने सुरु हुन्छ।
आइतबारदेखि घटस्थापना भयो।
अब त्यस्तै जाम जनतालाई दुःख दिनु, जनतालाई जाममा पर्नुभन्दा त सम्बन्धित निकायले नै 4-5 जना मान्छेले गरेर राम्रो हुन्छ भने किन नगर्ने त? यो पिच गरिरहेको छ अहिले पिच गर्नुहुन्न नि, अहिले दिउँसै पिच गर्ने, बिहानै पिच गर्ने, बाटो बन्द गरेर त्यो त राति गर्नु पऱ्यो 10 बजेदेखि। त्यस कारण यस्तो कुराहरू ट्रकहरू पनि टिप्परहरू पनि हामीले रोक्नुपर्ने अवस्था हुन्छ। यो गऱ्यो भने नागढुङ्गा अहिले यो दसैँ ताका जाम कम हुन्छ। होइन भने जुन अहिले तपाईँले भन्नुहुन्छ त्यो ठाउँमा बिरामी एम्बुलेन्स पनि ल्याउन नसक्ने अवस्था छ। एम्बुलेन्स ल्याउन कसरी ल्याउने, त्यहाँ पुरा बाटो जाम भयो भने उडाउने कुरा हुन्न। यस्तो अवस्था भएको कारणले गर्दा अब सम्बन्धित निकायले नै यो ट्राफिक व्यवस्थापनमा यो जुन दसैँ ताका हुने कलङ्की थानकोट भयो, अर्को एउटा कोटेश्वर भयो र जगाती छ, होइन तिन ठाउँमै हामीले धेरै जाम हुने ठाउँमा त्यसलाई सम्बन्धित निकायले नै अब अलिक केयरफुल गरेर यसलाई जाम गर्ने कुराहरू सबै थाहा छ, नगरेको जस्तो देखिन्छ। त्यो गर्न सक्यो भने यो जाम र दुर्घटना कम हुन्छ। झन् दसैँमा के भन्छ भने दसैँ ताका सबै हतारै हुन्छ घर जान, कोही 2 वर्ष, कोही 3 वर्ष, कोही आमा बाबालाई पर्खिरहेको हुन्छ गाउँमा, त्यो जाने हतारै हुन्छ। धेरै हतार हुँदाखेरि के हुन्छ भने त्यो मोटरसाइकल चलाउने मान्छेहरू धेरै दुर्घटना भएको छ, कार ठोकेर दुर्घटना भएको छ। दसैँ राम्रो चाडपर्व मनाउने मान्छेहरू घर नपुग्दै दुखान्त कुरा घरमा आमा बाबालाई सुन्नु पर्दाखेरि कस्तो होला भन्नु। त्यस कारण अब सवारी चालकहरूले पनि ध्यान दिनु पर्यो, हतार गर्नुहुन्न भएर लेनमा बस्नु पर्यो, मापसे गर्नुहुन्न, तीव्र चलाउनु हुन्न, अब सुरक्षित साथ जानु पर्यो। आफू जाने बाटो जुन गाउँमा छ भने त्यो बाटोको अवस्था कस्तो थाहा हुनु पर्यो, हिलो हिलो छ कि अब बाटो बनाएको छैन कि त्यो पनि थाहा हुनु पर्यो। अनि हेलमेट लाउनु पर्दाखेरि आफ्नो मात्रै हेलमेट लाउने होइन, बच्चा बच्ची ल्याउनु पर्ने आफू उसले पनि हेलमेट लाउनु पर्यो, अनि यो ज्याकेट लाउनु पर्यो, सेफ्टी हुनु पर्यो नि। कुनै ठाउँ गाडी मोटरसाइकल गाडी बिग्रियो भने पनि त्यो एरियामा वर्कसप कहाँ छ त्यो जानकारी हुनु पर्यो उसलाई, तेल सक्न सक्छ, पेट्रोल पम्प कहाँ छ हेर्नु पर्यो उसलाई, त्यो पनि जानकारी गर्यो भने अब सकुशल घरमा पुग्छ। नत्र यो दसैँ ताकामा सबै हतारले गर्दाखेरि भनौँ अब सामान पनि 2 पोका राखेको हुन्छ, अगाडि दुईवटा पोका राखेको हुन्छ, मान्छे चारजना बसेर मोटरसाइकलमा गाउँ जाने भनेर रहरले गएको हुन्छ, त्यसले पनि समस्या छ। अरू कुरा के छ, यही बेलामा गाडी बिग्रेर त्यो मोबिल पोखेको हुन्छ बाटोमा, त्यो मोबिल पोख्दा के हुन्छ भने चिप्लेर मान्छे 60 स्पिडमा हाँक्यो भने मोबिल पोख्दा चाहिँ त्यो मान्छे दुर्घटना हुन्छै हुन्छ।
गइ नै हाल्छ।
झन् यो पहाडी एरियामा त खोलामा तल त्रिशुल नदी कहाँ पुग्छ कहाँ पुग्छ। त्यसले गर्दा यो दसैँ ताका भएको कारणले गर्दा सबैले नै, सबै सवारी चालक हो कि यात्रुहरूले पनि एउटा त्यो ध्यान पुर्नु पर्यो। यात्रुहरूले पनि के सोच्नु पर्यो भने मैले अब अनुभव गरेको दसैँ जाने बेलामा के सोध्छ भने उसले आफ्नो पोका सामान बोकेको हुन्छ गाउँमा लानलाई, 40 जना अट्ने बसमा सबैले 10-10 केजी मात्र ल्यायो भने 400 केजी हुने भयो। म पनि 10 केजी मात्र ल्याएको, 20 केजी मात्र ल्यायो भने 20 केजी ल्यायो भने 800 केजी हुने भयो नि त्यहाँ त, होइन, धेरै हुने भयो नि। त्यस कारण सामान ल्याउँदाखेरि पनि आफै पनि लाँदाखेरि मैले जस्तो अरूले पनि ल्याउँछ गाडीमा, मैले कम ल्याउनु पर्छ, पोको कम राख्नुपर्छ भन्ने भावना आउनु पऱ्यो। किन ओभरलोड गर्दाखेरि ब्रेक लाग्ने राम्रो लाग्दैन, स्टियरिङ राम्रो काट्दैन, त्यसले गर्दा दुर्घटना हुनसक्छ। त्यस कारण त्यो गाडीमा चढ्ने मान्छेले यो पनि ख्याल गर्नु। अरू कुरा के ख्याल गर्नुपर्छ भने आफू गाडीमा जाँदाखेरि के देखाएको छु भने ट्राफिक हिसाबले यहीँ हाम्रो पटल्यातिर गाडी हाइचेक गरेको छ बस नै, किनभने सुनहरू देखेपछि त्यो सुन देख्ने हातमा लाउने कुरा पनि हामीले त्यो ख्याल गर्नुपर्छ। किनभने त्यो देखेपछि त्यो गर्नेले त गाडी नै हाइचेक गरेर गरेको छ। त्यस कारण यो कुराहरू ध्यान दिनु सक्यौँ भने हामी दसैँमा समयमा पुग्छौँ, नत्र हामीले ए होइन अब ट्राफिक पुलिस यहाँ छैन मापसे गरेर ड्राइभ गऱ्यो भने हामी जुन घरमा आफ्नो आफन्तले कुरिरहेको हुन्छ, जिन्दगीभर कुर्नुपर्ने अवस्था हुन्छ। दुर्घटनाहरू अहिले काठमाडौँ उपत्यकामा धेरै वृद्धि भएको छ।
वास्तवमा सीताराम भयो जाममा परेर भन्ने यो अत्यन्त दुःख लाग्दो कुरा छँदैछ। यो भोलि अरू पनि दोहोरिन सक्छ, जामको स्थिति यही हो होइन, यो चुनौती हो, यो ट्राफिकले गरेको भन्दा पनि समग्र हाम्रो विकास निर्माणको एउटा चुनौती नै हो होइन, यो एउटा चुनौती हो भन्ने कुरा त आइसक्यो।
चुनौती हो, ठिक हो।
तर यो चुनौतीलाई सामना गर्ने कुरामा चाहिँ ट्राफिकले सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्ने कुरा, ट्राफिकले यो व्यवस्थापनमा चाहिँ प्रपोजल सम्बन्धित निकायमा पुर्याउने कुरा कतिको प्रभावकारी गरी भइरहेछ भन्ने नै अहिले चाहिँ कौतूहलको विषय हो क्या।
होइन, हामीले अस्ति
ट्राफिकले अब जे छ सडकलाई यो सम्बन्धित निकायले निर्माण गरेको विकास निर्माणको संरचना जे छ त्यही संरचनामा उभिएर सडक चाहिँ व्यवस्थापनको काम गरिरहने मात्रै गरिराखेको छ कि सम्बन्धित निकायलाई यो चाहिँ ठोस रूपमा समाधान निकाल्ने प्रपोजल पनि दिइरहेछ भन्ने कुरा आम नागरिकलाई पनि जानकारी छैन, हामीलाई पनि त्यो कौतूहलता छ क्या।
एकदम राम्रो क्वेसन, धन्यवाद तपाईँलाई। यस्तो कुरा आइजिपी सर्वेन्द्र खनाल सरले हाम्रो अहिले पहिलाको बसन्त पन्त साहेबले पनि हाम्रो ट्राफिकको सबै कुराहरू अहिले आउनुभएको छ हाम्रो भीम ढकाल सर पनि ट्राफिक व्यवस्थापन गर्नलाई यो यो चाहिन्छ भनेर सबै पत्रसहित पठाएको छ।
वास्तवमा ट्राफिकको राम्रो लामो समय अनुभव लिनुभएको हो सर्वेन्द्र खनालजी पनि होइन, अनुभव छ।
ट्राफिक उहाँ अनुभव छ नि, उहाँले पनि गर्नुभयो। उहाँले नि तुरन्तै के भन्नुभयो भने यो लेन आउने मान्छेले ओभरटेक गर्न नदिनु भने आदेश उहाँले दिनुभएको हो, त्यसले जाम हुन्छ भनेर। त्यस कारण एउटा कुरा के छ भने त्यो हामीले भने मात्रै पत्र पठाउने भन्ने त सम्बन्धित निकायले त्यो पुरा गरेको थाहा छैन। किनभने यस्तो कुराहरू बाटो बनाउने कुराहरू पहिला थाहा छैन सबै विभागलाई त, यो बाटो बिग्रिरहेछ, दर्शनताका समस्या हुन्छ भने थाहा छैन उसलाई, त्यो पनि आस्था गरेन। अरू कुराहरू ठुलो टिप्परहरूलाई अब यहाँ 7 बजेपछि 10 बजीसम्म गर्ने हो कि यातायात व्यवस्था गर्नुपर्ने कुरा ट्राफिकले होइन नि त्यो त, हाम्रो अधिकार छैन त्यो कुरा त। यातायात व्यवस्थापनले अब यो टिप्पर धेरै आउँछ, एकचोटि 400 टिप्पर आउँदैछ माथि, यसलाई रोकेपछि जाम कम हुन्छ भनेर राति 10 बजेपछि गर्नुपर्ने, त्यो पनि गरेन उसले उहाँले, त्यो सोध्नु। त्यस कारण हामीले भन्दाखेरि हामी सडकमा बस्ने ट्राफिक पुलिसहरू को जाममा परेर सिटी बजाएर रातभरि बजाएको छ 4 दिन भयो। नागढुङ्गाको ट्राफिक पुलिस अहिले उनलाई पिसाब फेर्नै फुर्सद छैन उहाँहरूलाई, किन भन्दाखेरि जामै जाम छ जनताहरू, 8 घन्टासम्म जाममा परेपछि त्यो बनायो नाजमुरो कुरा होइन। त्यस कारण यो त्यहाँनिर नागढुङ्गामा व्यवस्थित गरेन भने 100 जना ट्राफिक पुलिस पठायो भने यहाँ केही हुनेवाला छैन। किनभने ट्रकहरू बिग्रिन्छ, उचाल्ने कुरा हुन्न, हामीले बाटो खराब छ, गाडी बिग्रिन्छ, त्यहाँ अब त्यो गाडी बिग्रेर ऊ भइसकेको हुन्छ, मिस्त्री हामी होइन। त्यही कारण हामी ट्राफिक पुलिसलाई राम्रो हुनु, त्यहाँ तपाईँले भनेको ठिक कुरा हो। त्यहाँ सम्बन्धित निकायले नै अब चासो लिनु पऱ्यो, प्रधानमन्त्री कार्यालय होस् कि सडक विभाग हो, त्यहाँ हामी यातायात व्यवस्था विभाग हो कि सडक यो हाम्रो यातायात मन्त्रीज्यूले पनि चासो लिएर त्यहाँ के भएको तुरन्तै मान्छे पठाएर त्यसलाई व्यवस्थित गर्नुपर्ने, तुरन्तै आदेश दिनुपर्ने अवस्था आउँछ होइन भने
हामी कुराकानीको अन्तिम चरणमा छौँ सीतारामजी। म जाँदा जाँदै एउटा तपाईँको अनुभव, लामो अनुभव र अहिलेसम्मको सङ्घर्ष चुनौतीहरू झेलेर यहाँसम्म आइपुग्दाखेरि पनि अहिले पनि केही न केही म ट्राफिक व्यवस्थापनमा योगदान गर्छु भनेर तपाईँको जो भावना हो त्यो गर्ने अवसर सम्बन्धित तपाईँको संस्थाले प्रदान पनि गरेको छ, राज्यले प्रदान गरेको छ। खासमा यो चाडबाडका बेला सिर्जना हुने चुनौती चाहिँ के हो क्या सडकमा? खास चुनौती के हो यो जस्तो चाडबाडको बेलाको ट्राफिक चुनौती के हो?
सबभन्दा मुख्य काठमाडौँबाट बाहिर जाने मान्छेहरू सङ्ख्या 22 लाख भने कम हो र एक हप्तामा 25 लाखसम्म पुग्छ।
बाहिर जानेको सङ्ख्या अझ बढी भन्ने छ।
एक हप्तामा 22 लाख मान्छे निस्कने भनेपछि ट्याक्सी चढ्ने भयो बढी, गाडी मोटरसाइकल चढ्ने भयो, बस बढी टिप हुने भयो, त्यो भए त्यो गाडीको फ्लो बढी हुने भयो। बाटो त्यहीँ, बाटो त्यहीँका त्यहीँ बाटो छ, कुनै चौडाइ बढाएको छैन, त्यहीँ हुन्छ। त्यही बाटोमा पहिला 1 मिनटमा 100वटा गाडी चल्नेमा त्यो बेलामा 200वटा गाडी चल्छ, है बढी भयो। अनि किनमेल गर्ने मान्छेहरू बढी हुन्छ फेरि, सबभन्दा मुख्य त्यहाँ हो। सबै घर जानलाई सबै पसल पसलमा कसले चामल कसले सबै लुगा फटा जुत्तादेखि लिएर सबै सुनदेखि लिन पसलमा आउने भयो।
सब मान्छे बाटामा निस्कन्छ।
त्यो सबै बाहिर आउँदाखेरि दसैँमा यदि किन्नु पऱ्यो भने आउँदाखेरि जब बाटो काट्ने जाम हुने भयो। एउटा बाटो काट्दाखेरि बाटो काट्ने बाटोमा हिँड्ने मान्छेले जाम पार्ने भयो, जाम हुँदाखेरि गाडी पनि बढी चल्ने भयो, त्यो समस्या छ भने अर्को कुरा के छ भने पार्किङको समस्या छ। राम्रो कुरा, किनभने तपाईँ मोटरसाइकल लिएर किनमेल गर्नु पऱ्यो, न्यु रोडमा पार्किङ फुल छ, कहाँ रोक्ने? बाटोमा रोक्नु पऱ्यो, बाटोमा जाम हुने भयो, गाडी ल्याउन गाडी जाम हुने भयो। त्यस कारण यो अवस्था सबभन्दा मुख्य यो मान्छेको घुइँचो, गाडीको चाप सबभन्दा मुख्य हाम्रो समस्या त्यो छ। दोस्रो नम्बरमा तीव्र गति र मापसे। दसैँ ताका के हुन्छ, दसैँमा अब दसैँ हो खुसियाली जीवन भनेर मापसे गरिदिन्छ, जसले गर्दा दुर्घटना भएर जुन घर हो शान्ति घर नै अशान्ति भएर अब बाँच्नुपर्ने अवस्था हुन्छ। त्यो पनि ट्राफिकलाई समस्या छ। अर्को कुरा ट्राफिकको प्रयोग तपाईँले अघि भने नि प्रविधिहरू अब गर्नुपर्ने, सरकारले अब सोच्नुपर्ने भयो, जमिन समरी निकालेको सोच्नु पऱ्यो भने अब ट्राफिक व्यवस्थापन ट्राफिक दुर्घटना कम हुनलाई प्रविधिबाट चलाउँ हामी अरू देश जस्तै ट्राफिक लाइट राखेर चलाउँ। ट्राफिक लाइट किन राख्न सकेन र? सुरुङ मार्ग फ्लाइओभर ब्रिज धेरै समय लाग्छ। ट्राफिक लाइट भनेको यो काठमाडौँ उपत्यकामा 6 महिनामा 50 ठाउँमा राख्न सकिन्छ। 6 महिना 50 ठाउँमा 6 महिना लाग्यो भने सबै भयो। अब जुन अब कोटेश्वर चोकमा भन्नुहोस् तपाईँले, एउटा फार्मको बार राख्नलाई सडक विभागले ठाउँ तोकेर यहाँ राख्ने भनेर, त्यहाँको न वडाले त्यहाँ नराख्ने भनेर क्यान्सल भयो। अहिले मान्छे जुन बाटो काट्दाखेरि त्यो एउटा बाटो काट्दाखेरि म कसै म बाँच्छु कि घर पुग्छु पुग्दैन भनेर बाँच्नु बाटो काट्नु परेको छ कोटेश्वरमा। अनि अर्को कुरा त्यो बस आउने गाडी आउनेलाई पनि त्यो मान्छे बाटो काट्नलाई वेट गर्नु पऱ्यो, जाम हुने भयो। जाम र दुर्घटना धेरै भयावह अवस्था छ त्यहाँनिर। त्यसकारण अब यो वडा र यो सम्बन्धित निकाय स्थानीय निकाय र सडक विभाग जो यातायात व्यवस्थापन छ झगडा नगरिकन जनतालाई फाइदा हुने काम डाइरेक्ट अहिले यो ठाउँमा लाग्नु पऱ्यो भनेर त्यो तुरन्त विकासको काममा त हस्तक्षेप गर्नुहुन्न नि, अरूले हस्तक्षेप गर्नुहुन्न, विकासको राम्रो गर्नु पऱ्यो। के कारणले त्यहाँ गर्न खोजेको? त्यस कारण आकाश पुल तुरन्त राख्नुपर्ने भयो, ट्राफिक लाइट राख्नुपर्ने भयो, जेब्रा क्रसिङ हुनुपर्ने भयो, पेटीमा त्यो सडकमा सडक राम्रो भएन भने हामी कोही पनि राम्रो घर चाँडी न समयमा पुग्छौँ न हामी राम्रोसित पुग्छौँ, दुर्घटना हुनसक्छ।
यो कुरा रहँदै गर्दा जस्तो यो त भयो व्यस्त सहरको उपत्यकाभित्रको समस्याको कुरा, लामो दूरीका सवारी साधनहरूको स्थिति कस्तो छ?
अब हजुर
चाडबाडको बेला जस्तो हुटमा चढेर यात्रा गर्ने होइन, जनसङ्ख्या बढी भएर गाडी कम भएर चाहिँ त्यस्तो खालको स्थिति हुने जोखिम पनि योभन्दा अगाडि विगतमा देखिन्थ्यो।
अहिले छैन, अहिले हामी
ए हुटभरि त्यो गाडी नै नदेखिने गरी मान्छेले छोपिएको पनि स्थिति देखिन्थ्यो, तस्बिरहरू मिडियामा आउँथ्यो कहिलेकाहीँ। यो यस्तो जोखिम अहिले छ कि छैन?
हो एकदम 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 राम्रो कुरा। हामीले पनि कोटेश्वरमा बस्दाखेरि यहाँ मान्छे झारे हामीले बस्नुहुन्न भनेर, अनि कोही कोही त हामी घर जानु परेन त भनेर छतबाट कराउनु थाल्यो। अनि हजुर अब घर जाने हो, यो घर पुलाउलाई छतमा तन्न बस्यो, घर पुलाउस लागेन, कहाँ पुग्छ नि हामीबाट, असल पुगिन्छ होला हजुर भन्छ हामी त। किनभने छतमा बसेपछि त जुन गाडी सिटमा भएको चिज क्यापासिटीमा त्यो अनुसार चल्नेलाई छतमा फेरि डबल मान्छे र सामान बोक्दाखेरि त त्यो गाडी त घर गन्तव्यमा पुग्नेवाला जस्तो लाग्दैन मलाई। अनि भनेपछि अनि हामी त्यहाँ झारे कोटेश्वरमा, कोटेश्वर झारिसकेपछि फेरि लकुन्थलीमा आएर त्यहाँसम्म हेरेर त्यहाँसम्म जान्छ। यहाँ मात्रै अहिले काठमाडौँ उपत्यकामा छतमा र झुन्डेर यात्रा आउने शून्य भइसक्यो, अहिले चलै चलेन, कडा कारवाही गर्छ सर ट्राफिक पुलिसले। तर त्यो उपत्यकाभन्दा बाहिर जानेहरू के हुन्छ भने ट्राफिक पुलिस र पुलिसको चेकिङमा तल ओर्लिन्छ अनि हेरेर जान्छ, पुलिस नभएको ठाउँमा हामी बस्न जान्छ। त्यहाँ के ख्याल गर्नु पऱ्यो भने म त्यो ट्राफिक पुलिस र हाम्रो प्रहरीको आँखा छल्न सकिन्छ छिनिकमा, तर यमराजको त आँखा छल्न सक्दैन, पुग्छ पुग्छ, दुर्घटना हुन्छ। यसकारण हामीले के सोच्नुपर्छ भने ट्राफिक पुलिसलाई प्रहरीलाई हामी ट्राफिक नियम पालना गर्ने होइन, यो मेरो लागि हो भने बुझ्नु पऱ्यो। एउटा एक पक्ष चल्ने मान्छे भने, अनि राख्ने मान्छे जुन यता व्यवसायीहरू छ, पैसाको कमाइ गर्ने छ, उसले पनि के सोच्नु पऱ्यो भने उनलाई गन्तव्यसम्म पुर्याउनलाई हामीले सकुशल पुर्याउनु पर्छ भने जिम्मा लिनु पऱ्यो उसले। जसकै होस् अब दुर्घटना होस् भने छतमा मान्छे राखेर लाने काम उसले बन्द गर्नुपर्छ, उसले पनि मुख्य हात उसको छ। त्यसकारण अब यो दसैँमा अहिले तपाईँ म त लामो समय बस्दाखेरि के अनुभव गरेको छु भने दसैँमा कोही मान्छेहरू पनि राम्रोसित सिट पाएर आनन्द साथ टिकट लिएर घर पुगेको थाहा छैन मलाई। किन भन्दाखेरि गाडी कम छ हामी कहाँ, त्यो गाडी कम गरेर सरकारले पनि अब रुट पर्मिट नै नभएको गाडी पनि हामी गाउँमा जाऊ भनेर घोषणा रुट पर्मिट चेक नगर्ने भनेको छ। त्यसले गर्दाखेरि त्यसको अर्थ के हो भने गाडी कम छ भनेको। हिजो एउटा गाडीमा 50जना मान्छे बस्ने ठाउँमा एउटा गाडीमा अहिले 200जना मान्छे डिमान्ड छ गाडीको। एउटा त्यो अर्को कुरा के दिएको छ भने अब एउटा समस्या कहाँनिर छ भने जुन गाडी गएको छ नि अहिले गाउँमा सहरमा कहाँ गन्तव्य स्थानमा पुगेपछि त्यो फेरि बिहान जाने बेलुका पुग्ने, त्यहाँ बेलुका पुऱ्यायो, फेरि राति आउने त्यही गाडी, राति आउँदाखेरि फेरि भोलि बिहान त्यही गाडी लाने भनेको ड्राइभरलाई इफेक्ट गर्छ। ड्राइभर निन्द्रा पुग्दैन पनि, स्पिड हाँक्ने भयो उसले भोलि पनि, किनभने त्यही क्यु। त्यस कारण सम्बन्धित निकायले के सोच्नुपर्छ भने गाडीको क्यु नि आज गएर त्यहाँ पुगेर भोलिपल्ट उसले त्यहाँबाट रात रात आउनु हुन्न, किन अर्को ड्राइभर राख्नुपर्छ त्यसले त्यो ठाउँमा, त्यो डबल दुईवटा ड्राइभर हुनु पऱ्यो। तर त्यही ड्राइभरले राति ल्याएर भोलि बिहान फेरि उसले के गर्छ भने चिया खाने बेलामा एकछिन सुत्नु पऱ्यो भने यसरी सुतेको हुन्छ ड्राइभरले। त्यसो ड्राइभरले चलाउँदाखेरि सुरक्षित हुन्छ त हामी? त्यस्तो ठाउँ चाहिँ राति ल्याउनु छ भने अर्को ड्राइभर ल्याएर गर्नु, त्यो राति त्यसरी टेन्सन दिएर ड्राइभरले दियो भने त्यहाँ दुर्घटना हुन्छ पनि।
यो एउटा पाटो हो, यो लामो दूरीको सवारी।
लामो दूरीको। अर्को कुरा
अब सीतारामजी, यो कुरा गर्दै गर्दा जस्तो जो बिरामी छन्, जो उच्च जोखिममा छन्, तिनीहरूले सडक मार्गबाट प्रयोग गरेर सम्बन्धित निकायमा पुग्नु पर्यो, होइन? त्यस्ता मानिसहरू जो बिरामीहरू छन्, यिनीहरू यस्ता मानिसहरूका लागि तपाईँको सुझाव के छ?
जो
जो बिरामी लिएर जानुपर्ने बाध्यता छ, जामको स्थिति यस्तो छ, यस्तो बेला छिटो पुग्न अर्थात् सम्बन्धित ठाउँमा चाँडो पुग्नका लागि त्यो बिरामीका गार्जेनले बिरामीले के के कुरा अपनाउँदाखेरि चाहिँ त्यो होला, त्यो पनि एउटा छलफल त गर्नु पर्यो कि जाम भएका ठाउँमा बोकेरै अलि ओरतिर आएर अर्को गाडी चढ्ने हो कि?
ल कुरा यसमा सबभन्दा मुख्य कुनै एम्बुलेन्स भए एम्बुलेन्स प्रयोग गर्नु पर्यो, एम्बुलेन्स पनि जाममा पर्ने भयो सर्वप्रथम त। त्यसले गर्दा के हुन्छ भने हामी प्रहरीलाई यति नम्बर गाडीमा आउँदैछ, ट्याक्सीमा आउँदैछु, यसलाई अलिकति हस्पिटल पुऱ्याउनु पर्ने भनेर हाम्रो ट्राफिक प्रहरीलाई 100 103मा फोन गर्नुभयो भने हामी ट्राफिक पुलिसलाई सहयोग गर्न सकिन्छ, उसलाई तान्न सकिन्छ। कुनै ट्याक्सीमा आउनुभयो भने ट्याक्सीमा थाहा हुन्न, हामीले एम्बुलेन्समा थाहा हुन्छ, त्यसलाई बत्ती इमर्जेन्सी बत्ती बाल्नु दिनु हुन अनुरोध गर्छु। अरू कुरा के छ भने यस्तो कुराहरू अब समाजले पनि हाम्रो अरू गाडीहरूले पनि के ख्याल गर्नुपर्ने, इमर्जेन्सी गाडी आयो भने बिरामी लिएर आयो भने उसलाई छोड्नुपर्छ भावना ल्याउनु पर्यो। किनभने उहाँको त्यो गाडीमा आफ्नै मान्छे छ भने ऊ हतार हुने उसलाई, अर्को मान्छे पनि ऊ कति आएको भनेर उसलाई डिस्टर्ब नहुने। त्यस कारण हामीले के गर्छौँ, एउटा चिज ट्राफिक प्रहरीलाई अनुरोध गर्नु होला, फोन गर्नु होला, यति नम्बर गाडी हामी भौँ न अब धुलिखेल जानेछु, अब भक्तपुरबाट वीरहस्पताल ल्याउनेछु भने जानकारी गऱ्यो भने हामी बाटो खोल्न सकिन्छ। यति नम्बर गाडी आयो भने तान्न सकिन्छ हामीले। किनभने जाम तपाईँ भने जामै जाम हुन्छ अब त, अब जाम सुरु हुने भोलिदेखि जाम सुरु हुने सुरु भइसक्यो अब। किनभने यो बाटोको अवस्था, बाटो कम छ, गाडी धेरै छ, मान्छे धेरै बाहिर सडकमा आउँछ, त्यो स्वाभाविक हो। यो अहिले मात्रै पहिलेदेखि नै यो त दसौँ वर्ष भइसक्यो, बिसौँ वर्ष भइसक्यो, यो दसैँ ताका र तिहार ताका, तिहार समयमा धेरै बाटोमा गाडी आउनेको लागि जाम हुने कारणले गर्दा त्यो जाम कम गर्नलाई सबभन्दा मुख्य के त्यो बिरामी भन्यो, बिरामीलाई के हो भने प्रहरीलाई खबर गर्नु पऱ्यो एउटा। अर्को चिज त्यो मान्छे बाटोमा आउने मान्छेले के सोच्नु पऱ्यो भने बिरामीकोलाई हामीले साइड दिनुपर्छ भावना आउनु पऱ्यो, मबाट पहिला जाने कुरा नगर्नु होला। अर्को कुरा त्यो जुन अब जुन सडकको कुरा हुन्छ, सडकमा पनि तपाईँ कुनै पसलमा हामी गलीमा जानुहोस्, गाडी पार्क गरेर पुरा जाम परेको हुन्छ। त्यसले मेरो एउटा गाडीले गर्दा त हजारौँ गाडी जाममा नपर्ने गरी सोच्नु पऱ्यो। ट्राफिक अघि भने ट्राफिक नियम भनेको मबाट सुरु गर्ने हो, मैले ट्राफिक नियम पालना गरेँ भने अरू पनि दुर्घटना हुन सक्छ। नत्र यो भने नि काठमाडौँ उपत्यकामा एक महिनामा 22 जना मृत्यु भएको छ। त्यसलाई कम गर्नलाई सबैले ट्राफिक नियम पालना गर्नुभयो भने दुर्घटना हुन्न यहाँ।
आदरणीय दर्शकवृन्द, आज हामीले पूर्व ट्राफिक प्रहरी निरीक्षक सीताराम महाक्षेत्रीसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानीमा हामीले अहिले पछिल्लो समय विशेष गरी चाडबाडको बेला कस्ता किसिमका सावधानीहरू अपनाउनुपर्छ र सडकको स्थिति के छ, सवारीको स्थिति के छ र अहिले कसरी ट्राफिक व्यवस्थापनका कामहरू अगाडि बढिरहेका छन् भन्ने विषयमा कुराकानी गरेका छौँ। र यस्तो बेला शारीरिक रूपमा अशक्त, बिरामी र सङ्कटपूर्ण अवस्थामा भएका मानिसहरूले कस्तो किसिमको सावधानी अपनाउन सक्छन् भन्ने कुरामा पनि हामीले केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले सडक र सवारीसँग सम्बन्धित धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै सीताराम सर, यहाँले अमूल्य समय दिनुभयो र तपाईँले सबैभन्दा खुसीको कुरा आफ्नो सेवा, अनुभव, ज्ञान, सिपलाई फेरि पनि समाजका लागि, राष्ट्रका निम्ति प्रयोग गर्न पाउने जो नेपाल प्रहरीको प्रधान कार्यालयले तपाईँलाई, प्रहरी सङ्गठनले जो जिम्मेवारी तपाईँलाई फेरि दियो, यसका लागि तपाईँलाई बधाई तथा शुभकामना दिँदै यहाँको कार्यकाल अझ रचनात्मक र सेवामूलक बितोस् र यो समय र संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।